सहकारी प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय विशेष छानबिन समिति बनाउन एमाले रासोपा बाधक देखिएपछि कांग्रेसले गिरिबन्धु टी स्टेटको मुद्दालाई सशक्त रूपमा उठाउने निर्णयमा पुगेको छ। झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको नाममा रहेको 342 बिघा 19 कट्ठा 12 धुर जग्गा 2078 साल असार 24 गते तत्कालीन ओली नेतृत्वको मन्त्री परिषद बैठकले जग्गा सट्टा भर्नाको स्वीकृति दिएको थियो। अनुमानित 10 अर्ब मूल्य पर्ने सो जग्गा कोशी प्रदेशको कुनै पनि ठाउँमा सट्टा भर्ना दिँदा अर्बौं घोटाला भएको अनुमान गरिएको छ। त्यतिखेर प्रधानमन्त्री ओलीको दबावमा तत्कालीन भूमि सुधार मन्त्री पद्मा अर्यालले निर्णय गराउन महत्त्वपूर्ण भूमिका खेलेको बताइएको छ। यसको विरुद्धमा अदालतमा मुद्दा परेपछि संवैधानिक इजलासले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदको निर्णय कानुन विपरीत रहेको भन्दै बद्दर गरिदिएको थियो। अरबौंको जग्गा सट्टा भर्ना गरेर प्लटिङ गर्ने योजनासहित यो निर्णय भएको बताइएको छ। यो प्रकरणमा अरबमाथि अनियमितता भएको बताउने गरिएको छ। यस घटनालाई सहकारी प्रकरणसँगै उठाउने कांग्रेसले निर्णय गरेको छ।
गिरिबन्धु टी स्टेटको यत्रो फैसला आइरहेछ, तपाईँले देख्नुभयो। सरकारमा बस्नेहरूले साह्रै गैर राजनीतिक, गैर जिम्मेवारीपूर्ण रूपले आफूलाई फाइदा हुने, देशलाई घाटा हुने रूपले नीतिगत भ्रष्टाचार प्रधानमन्त्री र मन्त्रीहरूले नै गरे। यो गैर जिम्मेवारीपूर्ण कार्य गर्नेलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर सर्वोच्चले अदालतले गरेको फैसला कार्यान्वयनको बाटोमा जानुपर्छ र यस्तो काम गर्ने जोसुकै होस्, चाहे त्यो बेलाको प्रधानमन्त्री होस् चाहे मन्त्री होस्, कारबाहीको दायरामा आउनुपर्छ र यसलाई कारबाही गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। त्यो हामी आजको मिटिङमा नभए पनि निरन्तर राखिरहन्छौँ।
सत्ताको नेतृत्व गरेको माओवादीले पनि यस घटनाका दोषीलाई कारबाहीको दायरामा ल्याउन सकारात्मक देखिएको छ।
यो प्रमुख प्रतिपक्षको दायित्व नै हो। राष्ट्रिय जे मुद्दाहरू, इस्युहरू चाहिँ छन् यसको बारेमा उठाउनु, संसदमा सशक्त ढङ्गले आफ्ना कुराहरू राख्नु र कार्यान्वयन गराउने वातावरण सिर्जना गर्ने कुरालाई हामीले कर्तव्य ठान्नुपर्दछ।
कारबाही हुन्छ त गिरिबन्धु टी स्टेटमा?
हुन्छ। गल्ती गर्ने कमजोरी यति चाहिँ भएको कुरा चाहिँ पुष्टि चाहिँ भयो भने कारबाही त हुन्छ नि, गर्नुपर्छ नि कारबाही, नत्र भन्दा दण्डहीनताको स्थितिमा चाहिँ मुलुक चल्न सक्दैन। त्यसो भए कारबाही चाहिँ हुन्छ।
तर गिरिबन्धु टी स्टेटमा भएको अरबौंको भ्रष्टाचारको घटना बारेमा नेकपा एमालेको भने फरक धारणा छ।
उहाँहरूले उठाएका कुराहरू सबै सत्य हुन्छन् भन्ने छैन, सत्य नहुन पनि सक्छन्। त्यसमा बहस हुन्छ, वाद प्रतिवाद हुन्छ, घटनाहरू सम्झिनुपर्छ। आज एक दिनलाई मात्रै त होइन नि, एक माघले त जाडो जाँदैन। त्यसैले कङ्ग्रेसले परिपक्व व्यवहार गरोस् भन्ने नै हाम्रो अपेक्षा छ।
लहरो तान्दा पहरो गर्जन्छ भने झैँ सहकारी प्रकरणमा लामिछानेलाई जोगाउन एमाले अध्यक्ष ओली लागेपछि उनी जोडिएको गिरिबन्धु टी स्टेट बारे नै कांग्रेसले छानबिन गर्ने माग राखेको हो। यो प्रकरणका कारण राजनीतिले अनुमान गरे भन्दा फरक मोड लिन सक्ने अनुमान गरिएको छ।